मित्रहरु, हामी अर्थलाई अनर्थ लगाएर बुझ्ने गर्दछौँ र त्यसले जुन परिणाम दिन पर्ने हो त्यो परिणाम नपाएर हामी दुखी चिन्तित भएर जीवनमा भौतारिएर हिँड्ने गर्दछौँ। यसै सम्बन्धमा आज यहाँहरूलाई म एउटा छोटो कथा भन्दछु। मित्रहरू, एउटा सहरमा एकजना धनाढ्य व्यक्ति बस्दथे। ती अत्यन्त आफ्नो व्यवसाय बिजनेसमा सफलता हासिल गरिरहेका थिए र अगाडि बढिरहेका थिए र उनी आफ्नो हरेक सफलताप्रति आफू नै अति खुसी भएका थिए र उनी भन्न चाहन्थे, उनीले आफ्नो बुवाले जुन उपदेश दिनुभएको छ र त्यो उपदेशलाई उनले सर्वोपरि तरिकाले पालना गरेको कारणले नै आज म जीवनमा यतिसम्म आइपुगेँ र यो अवस्थामा आइपुगेको छु भनेर उनी आफ्नो बुवाप्रति अत्यन्त कृतज्ञ भावले हेरिरहन्थे। यसै क्रममा उनीले लामो सफलता प्राप्त गरे र समय बित्दै गएको उनलाई नै भएन र उनी बिस्तारै आफ्नो उमेर ढल्कँदै गएर उनी वृद्ध अवस्था हुन लागे र उनले आफूले पाएको सफलता आफ्नो सन्तानलाई पनि बताउनु पर्छ भनेर उनले एक दिन आफ्नो छोरालाई भन्दछन्, बाबु, मैले मेरो बुवाबाट जुन शिक्षा पाएँ, जुन बुवाले मलाई यो तीनवटा मुख्य कुराहरू दिनुभयो र त्यो तीनवटा कुरा आज मैले पालना गरेर मेरो जिन्दगीलाई सफलताको बाटोमा डोर्याएर अगाडि बढिरहेँ। त्यसले तिमीलाई पनि भोलि मैले मेरा छोरा, मेरा सन्ततिहरूलाई पनि मैले त्यसरी मेरो बुवाले दिएको सन्देश दिन सके भने तिमीहरू पनि तिम्रो जीवनमा सफलता प्राप्त गर्नेछौ भनेर उनले आफ्नो छोरालाई तीनवटा ती मुख्य कुरा लेख्न दिए, जुन ज्ञान दिए र उनको छोराले पनि त्यो बुवाले आफ्नो बुवाको तीनवटा मुख्य कुरा ज्ञान लेखे र राखे र समय क्रम बित्दै जाँदा उनको केही समयपछि ती सेठको देहावसान हुन्छ र आफ्नो छोराले बुवाको जुन कर्तव्य थियो, जुन व्यवहार थियो, जुन व्यवसाय थियो उनीले सम्हाल्न पुग्छन् र बुवाले भनेका ती तीनवटा कुरालाई उनले लेखेर राखेका थिए र सोही अनुसार उनले पालना गर्न पनि कोसिस गरिरहेका थिए। उनको बुवाले दिएका तीनवटा उपदेश मध्येको पहिलो उपदेश थियो, बाबु, तिमी जहिले पनि व्यवसायमा जाँदाखेरि तिमी बिहान जान्छौ र बेलुका पनि तिमी छायामा नै घर फर्कनु भनेर उपदेश दिएका थिए। त्यसै गरी दोस्रो उपदेश दिएका थिए कि बाबु, तिमी सधैँ मिठो खानु भनेर उपदेश दिएका थिए र तेस्रो उपदेश दिएका थिए कि बाबु, तिमीले आफ्नो श्रीमतीलाई बाँधेर राख्नु पर्दछ भनेर उनले छोरालाई उपदेश दिएका थिए। आफ्नो बुवाको मृत्युपछि छोराले यो आफ्नो बुवाको सबै कुराहरू पालना गर्नको लागि उनी तयार भए, सोही अनुसार गर्दै गए र उनी आफ्नो बुवाले जे जे भन्नुभएको थियो त्यही कुरा पालना गर्दै जाँदा उनी त अत्यन्तै कठिन परिस्थितिमा आइपुगे। उनको बुवाले भन्नुभएको थियो कि तिमी छायामा जानु, छायामा आउनु भनेको मतलब उनले आफ्नो घरदेखि त आफ्नो व्यवसाय जाने ठाउँसम्म उनले तिरपाल राखेर आफूसँग भएको ठुलो धनराशिलाई खर्च गरे र दोस्रोमा उनीले आफ्नो बुवाले मिठो मिठो खानु भनेर भनेकोमा उनीले सधैँ गुलिया परिकारहरू, मिष्टान्नहरू मात्रै खान थाले र तेस्रोमा आफ्नी श्रीमतीलाई बाँधेर राख्नुपर्छ भनेर उनले जहिले पनि आफ्नो श्रीमतीलाई दिनको एकपटक डोरीले बाँधेर राख्न थाले। यो गर्दै जाँदा उनको घरमा सबै बेहालत भयो। उनी अत्यन्त नाजुक अवस्थामा पुगे। उनीमा भएको धन सम्पत्ति सबै सकिँदै गयो र उनीलाई अनेकौं प्रकारका रोगहरू लाग्न थाले। उनलाई प्रेसर, मुटु सम्बन्धी रोग र सुगरहरू रोगहरू पनि देखिन थाल्यो र उनको घरमा भएको श्रीमती पनि घर छोडेर माइत गइन्, किनकि सधैँ बाँधेर राख्ने त्यस्तो घरमा को बस्छ भनेर उनले घर छोडेर गइन्। र यसैमा ती सेठका छोरा अत्यन्त दुखित अवस्थामा गइरहेका गुजारिरहेका थिए। उनले मनमा नै आफ्नो बुवालाई गाली गर्दै भन्छन्, ए बुवा, तपाईले मलाई के त्यस्तो शिक्षा दिएर जानुभयो जुन त्यो शिक्षा आज मैले प्रयोग गर्दा म आज अत्यन्त अप्ठ्यारो परिस्थितिमा आएको छु। सारा म जुन बुवाको कुराहरू आज मान्दा म अत्यन्तै कठिन परिस्थितिमा भोगिरहेको छु। मसँग भएको धनराशि पनि सिद्धियो, म आफू रोगी छु र मेरो घर परिवारमा पनि श्रीमतीले छोडेर माइत गइन्। यी यावत कुराहरू सम्झँदै ऊ अत्यन्त पीडित अवस्थामा गुज्रिरहेका थिए। यसै क्रममा उनको गाउँमा एकजना गुरु आइपुगेका थिए। ती गुरुले कस्तो अप्ठ्यारो परिस्थितिमा मानिसहरू जिइरहेका छन् भन्ने कुरा पनि उनी बुझ्न चाहन्थे र आफ्नोसँग भएको ज्ञान बाँड्दथे। यो कुरा पनि त्यो सेठको छोराले थाहा पाउँछन् र जान्छन्, गुरु, म अत्यन्त दुखित अवस्थामा छु, मलाई मेरो बुबाले यी तीनवटा कुरा पालना गर, तिमी जीवनमा अत्यन्तै अगाडि पुग्नेछौ र तिम्रो जीवन अत्यन्त सुखमय हुनेछ भनेर मेरो बुवाले मलाई यो नियमहरू पालना गर्नको लागि दिनुभएको थियो। आज मैले बुवाले दिएका ती तीनवटा नियमहरू पालना गर्दा म आज यस्तो दुखित अवस्थामा आइपुगेको छु भनेर जब ती गुरुलाई त्यो सेठको छोराले सबै बिन्ती बिसाउँछन् र गुरुले सोध्छन्, तिम्रो बुवाले दिनुभएको ती तीनवटा उपदेश के के हुन् ती मलाई बताऊ र तिमीले कस्तो तरिकाले पालना गर्यौ भनेर सोधे। र गुरुले सोधे अनुसार मेरो बुवाले भन्नुहुन्थ्यो, तिमी जहिले पनि आफ्नो व्यवसायमा जाँदाखेरि छायामा जानु र छायामा आउनु भनेको कारणले मैले मेरो ठुलो धनराशि मैले तिरपल खर्चमै मैले बिताएँ भनेर जब भनेपछि अनि गुरुले भन्छन्, हैत, तिमीले उल्टो तरिका गर्यौ। तिम्रो बुवाले भन्न खोजेको तिमी बिहानै झिसमिसीमा अथवा सूर्य नउदाउँदै आफ्नो व्यवसायमा जाऊ र व्यवसाय बेलुका अति अबेलासम्म बस र लामो समयसम्म व्यवसायमा तिमीले टाइम दिनुपर्छ भनेर भन्नुभएको थियो र त्यसको गलत अर्थले तिमीले त्यस्तो गर्यौ भनेर भन्नुहुन्छ। र दोस्रो कुरा के भन्नुभएको थियो भनेर भन्दा मेरो बुवाले मिठो मिठो खाऊ भनेर भन्नुभएको थियो, ताकि मैले मसँग भएको धेरै धनराशि मिठाईहरू खाएँ र आज त्यो मिठाईको प्रकारले गर्दा म रोगी भएको छु, ममा विभिन्न रोगहरू देखिएको छु। त्यसो भएर बुवाले भनेको कुरा मैले पालन गर्दा यस्तो अप्ठ्यारो परिस्थिति झेल्नु पर्यो भनेर भन्छ। तिमीले उल्टो तरिका गर्यौ, तिम्रो बुवाले त्यस्तो तरिकाले भन्नुभएको होइन, तिम्रो बुवाले त भन्नुभएको हो कि तिमीले आफ्नो खानेकुरा पोसिलो चिज खाने गर ताकि तिम्रो शरीर हृष्टपुष्ट होस् र सानातिना रोग पनि तिम्रो शरीरमा प्रवेश नगर, तिमी ताजा ताजा खानेकुरा खाऊ भनेर तिम्रो बुवाले भन्नुभएको। तेस्रो कुरा के भन्नुभएको थियो? तिम्रो तेस्रो कुरामा आफ्नो श्रीमतीलाई बाँधेर राख्नु भनेर भन्नुभएको थियो भनेर जब भन्दा मैले बुवाले भनेकै अनुसार गरेर मेरो श्रीमतीलाई बाँध्दा आज मेरो श्रीमती मलाई छोडेर आफ्नो माइत गएर बसेकी छिन्, म बेहालत छु भनेर जब गुरुलाई भनेपछि गुरुले तिम्रो बुवाको भनाइको अर्थ तिमीले बुझेनौ। तिम्रो बुवाले भन्नुभएको घर परिवारमा सबैभन्दा ठुलो जिम्मेवार भनेको श्रीमती हो। श्रीमतीले हरेक कुराहरू मिलाउँछन्, घर परिवार मिलाउँछन्। त्यसैले तिमीले आफ्नो श्रीमतीलाई बाहिर अथवा आफ्नो श्रीमतीले भनेको कुरा मान्नु र घर परिवारमा एकजुट हुनु, घर परिवार मिलती हुनु भनेर भन्नुभएको थियो। तिमीले सबै कुरा उल्टो गरेका छौ, त्यही भएर तिमीले जे कुरा भन्यो त्यसको कुरा उल्टो गरेको कारणले आज तिमी दुःख भोगिरहेका छौ भनेर गुरुले भन्नुभयो। र त्यो सेठको छोराले गुरुले भनेअनुसारै गर्न थाले। सबै गर्दै जाँदा उनी केही समयमा नै आफ्नो सबै बुवाले भनेअनुसारकै परिस्थितिमा पुगे। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु होला।